कतारका अमीर राजा शेख तमीम बिन हमाद अल थानी नेपालको 2 दिने भ्रमणका लागि काठमाडौँ आउँदै विमानस्थलमा राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गर्ने। आज 18औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै राजनीतिक अवस्था परिवर्तन भए पनि नागरिकका न्यूनतम आवश्यकता राज्यले पूरा गर्न सकेन। 148वटा परियोजना सोकेसमा राखिदिन लगानी बोर्डद्वारा सरकारलाई प्रस्ताव, सरोकारवालासँग पर्याप्त छलफल गर्ने र सम्मेलनमा आबद्ध गराउने। गुल्मीमा आफ्नै घरमा आगो लगाउने व्यक्ति प्रहरी नियन्त्रणमा, आगलागीबाट घरभित्र रहेको अन्नपात एवं लत्ता कपडा साथै घर समेत जलेर नष्ट। सर्लाहीमा विद्यालय उमेरका 8000 जनाभन्दा धेरै बालबालिका अझै विद्यालय बाहिर, बालबालिकालाई भर्ना अभियान मार्फत विद्यालयमा ल्याइने। नेपालको तराई क्षेत्रमा 4 दिनसम्म तातो हावा चल्न सक्ने, तातो लहरको सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध। अत्याधिक गर्मीका कारण विश्वभरका 70% श्रमिक जोखिममा पर्ने आईएलओको चेतावनी, 2 अर्ब 40 करोड श्रमिक स्वास्थ्यको जोखिममा। गाजाको खान युनिसको नासेर अस्पतालमा अहिलेसम्म 200 जनाको शव निकालियो। अस्पतालमा शव फेला परेको विषयमा अनुसन्धान जारी। आइपिएल क्रिकेटमा राजस्थान रोयल्सद्वारा मुम्बई इन्डियन्स 9 विकेटले पराजित। आज चेन्नई र लखनऊ भिड्दै। कतारका अमीर राजा शेख तमीम बिन हमाद अल थानी नेपालको 2 दिने भ्रमणका लागि आज काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँ बेलुका बङ्गलादेशको राजधानी ढाकाबाट विशेष विमान मार्फत काठमाडौँ अवतरण गर्दै हुनुहुन्छ। अमीर थानीलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गर्दै हुनुहुन्छ। साथै कतारी अमीरलाई विमानस्थलको अति विशिष्ट कक्षामा 21 तोपको सलामी दिएर सम्मान गरिनेछ। आज बेलुका राष्ट्रपति पौडेलसँग थानीको भेटवार्ता हुनेछ। त्यसपछि सोल्टी होटलमा राष्ट्रपति पौडेलले कतारी अमीरको सम्मानमा रात्रिभोज आयोजना गर्नुभएको छ। भोलि बिहान कतारी अमीर र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच प्रतिनिधिमण्डल स्तरमा द्विपक्षीय भेटवार्ता हुनेछ। कतारसँग 2033 साल माघमा नेपालको कूटनीतिक सम्बन्ध स्थापना भए यता कतारबाट मात्र नभई खाडी क्षेत्र मध्यपूर्वबाटै अहिलेसम्म राष्ट्रिय अध्यक्षको स्तरमा हुन लागेको यो पहिलो नेपाल भ्रमण हो। कतार नेपालको महत्वपूर्ण श्रम गन्तव्य देश हो। कतारमा 3,68,000 नेपाली श्रमिक कार्यरत छन्। आज 18औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2062-63 सालमा भएको 19 दिने जनआन्दोलनको जगमा भएका राजनीतिक परिवर्तनको समान स्वरूप लोकतन्त्र दिवस मनाउने गरिएको छ। तत्कालीन 7 राजनीतिक दल र विद्रोही नेकपा माओवादीको संयुक्त आह्वानमा राजतन्त्रको अन्त्य गराउन उक्त दिनको महत्वपूर्ण भूमिका रहेको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै दलले कोरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गर्नुभएको थियो। शान्तिपूर्वक सडक आन्दोलन गर्दै आएका 7 राजनैतिक दल र सशस्त्र द्वन्द्वमा रहेको तत्कालीन नेकपा माओवादी बीच 12 बुँदे सहमति भएको थियो। नेपाली जनताको त्याग र बलिदानबाट प्राप्त परिवर्तनलाई संविधान सभा मार्फत जनताले आफ्नो संविधान आफै बनाएका हुन्। तथापि राजनीतिक व्यवस्था परिवर्तन भए पनि आम नागरिकका कतिपय न्यूनतम आवश्यकता भने राज्यले पूरा गर्न सकेको छैन। आउँदो वैशाख 16 र 17 गते काठमाडौँमा हुने लगानी सम्मेलनमा 148 परियोजना सोकेसमा राखिदिन लगानी बोर्डले सरकारलाई प्रस्ताव गरेको छ। यसमध्ये निजी क्षेत्रका 31 परियोजना छन्। यस्तै 3 तहका सरकार सम्मिलित परियोजना 117वटा रहेको लगानी बोर्डले जनाएको छ। संघ, प्रदेश, स्थानीय तह र निजी क्षेत्रका गरी 9 खर्ब रुपैयाँ बराबरका 148 परियोजना सोकेसमा राखिदिन सरकारलाई प्रस्ताव गरिएको हो। अर्थमन्त्री वर्षमान पुनले लगानी प्रतिबद्धता अनुसार उपलब्धि कम देखिए पनि सरकारले पछिल्लो समय विभिन्न कानूनी प्रक्रिया मार्फत तथा संरचनागत सुधार गरेकाले आन्तरिक तथा वैदेशिक लगानी बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। पहिलो र दोस्रो लगानी सम्मेलनबाट प्राप्त उपलब्धि तथा सिकाइले तेस्रो लगानी सम्मेलनलाई थप परिष्कृत बनाएको अर्थमन्त्री पुनको भनाइ छ। नेपालमा लगानी मैत्री वातावरण बनाउन विभिन्न कानून परिमार्जन तथा संरचनागत सुधार हुँदै गएको उहाँको तर्क छ। लगानी सम्मेलन अघि सबै राजनीतिक दल, विषय विज्ञ तथा सरोकारवालाहरूसँग पर्याप्त छलफल गर्ने र सम्मेलनमा आबद्ध गराउने उहाँले जानकारी दिनुभयो। गुल्मीमा आफ्नै घरमा आगो लगाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धुरकोट गाउँपालिका 6 राजस्थलका 59 वर्षीय खेमबहादुर परियार रहेका छन्। परियारले अत्याधिक मात्रामा मादक पदार्थ सेवन गरी आएर गैराती आफू बस्ने घरमा आगो लगाएका थिए। आगलागीबाट घरभित्र रहेको अन्नपात एवं लत्ता कपडा जल्नुका साथै घर समेत जलेर नष्ट भएको छ। घरमा आगो लागेपछि अलपत्र अवस्थामा रहेकी रेखबहादुरकी श्रीमतीलाई जिल्ला प्रशासन कार्यालयले तत्कालका लागि राहत उपलब्ध गराएको छ। देशव्यापी रूपमा भर्ना अभियान सञ्चालन भइरहँदा सर्लाहीमा विद्यालय उमेरका 8,000 जनाभन्दा धेरै बालबालिका विद्यालय बाहिर रहेको पाइएको छ। शिक्षा विकास तथा समन्वयन इकाइ सर्लाहीको तथ्याङ्क अनुसार 3,797 जना बालिका र 4,480 जना बालक गरी 8,277 जना विद्यालय उमेर समूहका बालबालिका विद्यालय बाहिर रहेका छन्। विशेष गरेर विपन्न, दलित तथा मुस्लिम समुदायका बालबालिका विद्यालय बाहिर रहेको शिक्षा विकास तथा समन्वयन इकाइ सर्लाहीका प्राविधिक सहायक सुनिल कुमार कुशवाहाले जानकारी दिनुभयो। तथ्याङ्क अनुसार सर्लाहीमा सबैभन्दा धेरै बरहथवा नगरपालिकामा 832 जना विद्यालय उमेरका बालबालिका विद्यालय नजाने गरेको पाइएको हो। समाजमा अझै पनि धेरै अभिभावकमा बालबालिका पढाउनु पर्छ भन्ने चेतना नभएको पर्सा गाउँपालिका 1मा रहेको प्राथमिक विद्यालयका शिक्षक रामनारायण रायले बताउनुभयो। यसरी विद्यालय बाहिर रहेका बालबालिकालाई भर्ना अभियान मार्फत विद्यालयमा ल्याइने शिक्षक रायले बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाले नेपालको तराई क्षेत्रमा 4 दिनसम्म तातो हावा चल्न सक्ने बताएको छ। महाशाखाका अनुसार केही दिनदेखि देशका अधिकांश भागको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेको छ। केही स्थानमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्यसभन्दा बढी मापन भएको छ। विभागको तथ्याङ्क अनुसार सोमबार दिउँसो अधिकतम तापक्रम भैरवामा 40.9 र सिमरामा 40 डिग्री सेल्सियस मापन भएको छ। त्यस्तै जनकपुरमा 39.4, धनगढीमा 38.8 र नेपालगञ्जमा 38.4 डिग्री सेल्सियस मापन गरिएको थियो। महाशाखाका अनुसार धनुषादेखि कञ्चनपुरसम्म, चितवन र नवलपुर बाहेकका क्षेत्रमा 14 वैशाखसम्म अत्याधिक गर्मी हुने सम्भावना रहेको छ। तातो हावा तथा तातो लहरको सम्भावना रहेकाले त्यस क्षेत्रका बासिन्दाले सतर्कता अपनाउन आग्रह गरिएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले अत्याधिक गर्मीका कारण विश्वभरका 70% श्रमिक जोखिममा पर्ने चेतावनी दिएको छ। आईएलओले एक प्रतिवेदन सार्वजनिक गर्दै विश्वव्यापी तापक्रम बढ्दा त्यसको प्रत्यक्ष असर श्रमिकमा पर्ने र 70% अर्थात् 2 अर्ब 40 करोड जना श्रमिक स्वास्थ्यको जोखिममा रहेको जनाएको हो। उच्च तापक्रममा काम गर्दा क्यान्सर जस्ता घातक रोगसहित अरू थुप्रै समस्या आउने आईएलओले बताएको समाचार संस्था रोइटर्सले जनाएको छ। सन् 2020मा निकालेको प्रतिवेदनमा विश्वभरका 5% मजदुर जलवायु परिवर्तनको चपेटामा परेको उल्लेख थियो, तर अब जोखिममा पर्ने श्रमिकको संख्या 65% थपिएर 70% पुगेको उल्लेख छ। त्यस्तै अहिले 1 अर्ब 60 करोड जना कामदार कार्यस्थलको जलवायु प्रदूषणको जोखिममा रहेको र वर्षेनी 8,60,000 जनाले मृत्यु यसकै कारण भइरहेको हुन सक्ने पनि खबरमा उल्लेख छ। यसैगरी छालाको क्यान्सरबाट एक वर्षमा लगभग 19,000 जनाको ज्यान गएको हुन सक्ने प्रतिवेदनमा उल्लेख छ। गाजाको खान युनिसको नासेर अस्पतालबाट अहिलेसम्म 200 जनाको शव निकालिएको छ। गाजामा विद्रोही समूह हमासले सञ्चालन गरेको सिभिल डिफेन्स एजेन्सीका अनुसार यी शवहरू सामूहिक चिहानमा गाडिएको अवस्थामा फेला पारेका हुन्। शवहरूलाई अस्पताल छेउमा गाडिएको पाइएको बीबीसीले जनाएको छ। यो अस्पताललाई इजरायली सेनाले नियन्त्रणमा लिएको थियो। इजरायली सेनाले नियन्त्रणमा लिएका धेरै व्यक्तिको हत्या भएको हमासले दावी गरेको छ। इजरायलले अस्पतालमा शव फेला परेको विषयमा थप अनुसन्धान गरिरहेको खबरमा उल्लेख छ। खान युनिस अस्पताल वरपरको क्षेत्रमा केही हप्तासम्म भएको युद्धपछि इजरायली सेनाहरू 2 हप्ता अघि त्यहाँबाट पछि हटेका थिए। सन् 2023 को अक्टोबरमा इजरायलमा हमासले आक्रमण गरेदेखि इजरायली सेनाले गाजामा व्यापक सैन्य कारबाही गरिरहेको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्सले मुम्बई इन्डियन्सलाई 9 विकेटले हराएको छ। गैराती भएको खेलमा मुम्बईले दिएको 180 रनको लक्ष्य पछ्याएको राजस्थानले 18 ओभर 4 बलमा 1 विकेट गुमाएर भेट्टायो। राजस्थानका लागि यशस्वी जयसवालले शतक बनाए। उनले सर्वाधिक 104 रन जोडे। मुम्बईका लागि एकमात्र विकेट पीयुष चावलाले लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको मुम्बईले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 179 रन बनाएको थियो। मुम्बईका तिलक वर्माले सर्वाधिक 65 रन बनाए। राजस्थानका सन्दीप शर्माले 5 विकेट लिए। 8 खेलमा 7 जित र 1 हारका साथ शीर्ष स्थानमा रहेको राजस्थानको 14 अङ्क छ। समान खेलमा 3मा जित र 5मा हार बेहोरेको मुम्बई 6 अङ्कका साथ 7औं स्थानमा रहेको छ। आइपिएलमा आज चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ।